एउटा एचएफसीको स्पेसल रुममा तपाईँले पाडेको क्यारेक्टरमा किनकि हाम्रो एचएफसीको लागि चाहिँ भनिदिनु पऱ्यो सर।
यातेरिका हमारी एचएफसी त खतरनाक रहेछ नि, एकचोटि भिजिट चाहिँ गर है डाउनाहरू।
Thank you sir, thank you, तपाईँलाई एकदम एकदम धन्यवाद।
ल सर।
होइन त यो हेलो नमस्कार, स्वागत छ तपाईँलाई आजको भ्लगमा। आजको दिनको सुरुवात चाहिँ हाम्रो जिमबाट हुँदैछ। सो यो जिममा चाहिँ आज रमाइलो छ। आज हाम्रो चेस्ट डे पनि हो खासमा। उता भाइले चाहिँ जस दिइरहेको आउन फ्रेममा आउन मान्दैन, किनकि अब केटाहरू राखेको छ, अब त्यस ठिक छ। अब उसले चाहिँ चेस्टको आज थर्ड सेट हानिरहेछ, 20-20 होइन त। सो हाम्रो उता हाम्रो भाइले अब हानिरहेछ, जस कडक हान्छ होइन। उता हाम्रो विष्णु सरले चाहिँ पुरा तयारीमा आ छो ट्याक फ्रेममा दिदी पनि आइहाल्नु भयो भने दिदी स्वागत छ दिदी तपाईँलाई, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
त्यहाँ बनाऊ। धन्यवाद धेरै धेरै।
अनि आज त के हो दिदी, पुरा आइदिनु हो त के हो,
व्रत सकेर आएको।
तिजहरू नाचेर सकेर आउनुभयो जस लास्ट भिडियो हिजो आइरहेको थियो क्या।
तिज पञ्चमी सबै गरेर।
ओके दिदीलाई के छ सब्सक्राइब मेरोमा हान्नै भएन मेन कुरा होइन दिदी।
ल आज हाल्न है नबिर्सेर।
ओके सन्त दिदी, अहिले हानिदिनु भयो।
दुई सब्सक्राइब हानिदिउँ।
मैले हानेको छु, तर अस्ति फोन लिँदाखेरि बाहिर मैले आफैले हानेको छु।
ल।
एक लास्ट सेट हानेर आउँछु म, यहीँ हान्नु त के हान्नु भने होला भन्नु। सो अब मेरो पालो आएछ यहाँनिर, अब भिडियो पनि बनाउँछु तिम्रो। सो अब मेरो चेस्टको पाला हो। मैले चाहिँ 20-20 हानेको थिएँ, खासै धेरै हान्नु सकिनँ किनकि अलिकति वेट हातमा मेरो चाहिँ अलिकति प्रब्लम भइरहेको थियो क्या, त्यही भएर। सो यहाँनिर चाहिँ विष्णु सरले मलाई हेल्प हानिराख्नु भएको थियो। अनि भाइले चाहिँ उता आज इज्जतको सवाल चाहिँ भिडियो बनिरहेको छ हेन तेन भन्ने कुरा गरिरहेको थियो। जस हाने अलिअलि सक्यो जति, त्यो धेरै त हानिनँ मैले, यो बाङ्गो भइरहेको थियो हात मेरो अलिकति कामै नगरेर, त्यही भएर। सो ल हाम्रो दाइले चाहिँ 70 केजी उठाइदिनु भयो चेस्टमा, आम्बो ल बधाई छ, रेकर्ड ब्रेक हान्नुभयो यहाँको चाहिँ होइन त। सो आज चाहिँ जो हेभी वेट हान्ने चाहिँ हाम्रो दाइ उहाँ नै हो होइन त। केही भन्नु छ भने चाहिँ भनिहाल्नुहोस् केटाहरू। ओके यो चाहिँ अति हो क्या गाइज, जस दाइले चाहिँ कडक हान्नुहुन्छ, ज्यानै कडक बनाइदिनु भएको छ। ल ओके ल दाइ के छ तपाईँलाई चाहिँ बधाई छ, एकदम धन्यवाद होइन त। के भन्नु छ, के भन्नु छ? सो यहाँनिर चाहिँ विष्णु सरको पाला हो। विष्णु सरले चाहिँ दुईजनालाई सपोर्ट राखेर हानिराख्नु भएको थियो। सायद वान रेप मात्रै हान्नु सक्नुभयो किनकि खै उहाँको चाहिँ के प्रब्लम आयो, 35-35 हान्नु त कहाँ गाह्रो छ नि त, अनि त्यही भएर। सो रमाइलो भइरहेको हुन्छ बिहानतिर, एकदम चिल आउट। त्यसपछि म सबै कुरा सकाएर त्यहाँपछि एचएफसीमा गएको थिएँ। एचएफसीमा चाहिँ एउटा बर्थडे सेलिब्रेसन भइरहेको थियो। जस बर्थडेमा चाहिँ रमाइलो नै भइरहेको थियो। अनि एकजना म्यामको बर्थडे थियो, अनि मैले चाहिँ भिडियो सुट गरिरहेको थिएँ। अनि त्यहाँपछि रमाइलो नै भयो, जस केक हामीलाई पनि दिनुभएको थियो। उहाँलाई चाहिँ एक ह्याप्पी बर्थडे, एकदमै शुभकामना छ। यतैतिर आउनु। सो त्यो बर्थडे सकाइसकेपछि हाम्रो चाहिँ एउटा म्युजिक भिडियो सुटको लागि पनि आउनुभएको थियो पार्कमा। जस पार्कमा चाहिँ केटाहरू म्युजिक सुट गरिरहेको थियो, मैले पनि सर्ट एउटा भिडियो बनाएको। अनि जस रमाइलो गरिरहेको थियो केटाहरूले, बाहिरतिर लाइटिङहरू बवाल मिलिरहेको थियो यिनीहरूको, त्यही भएर जस चिल भइरहेको थियो। यो चाहिँ सुटिङको क्लिपहरू मैले एक दुईवटा राखिदिएको थिएँ। यो चाहिँ म्युजिक भिडियो सुट गरिरहेको थिएँ, कुन चाहिँ च्यानलमा आउँछ भनिरहेको थियो, दाइ सब्सक्राइब हान्नु पऱ्यो भनिरहेको थियो, जस गर्नुपर्छ केटा। सो यहाँनिरबाट चाहिँ हाम्रो सिङ्गरहरूले दिइराख्नु भएको छ दुईवटा सङ, दुइटैले। सो कस्तो लाग्छ तपाईँको जस्ताको त्यस्तै प्रतिक्रिया दिनु होला।
यो हावालाई सोधिहेर न, यो आकाशलाई पनि थाहा छ दिन बितेको माया, तर रात छँदैछ नि। सपनीमा आइरहनु है माया, सताइरहनु मलाई। चन्द्रमा झै चर्किलो मुहारमा त्यो सानो कालो टिका लगाई, तिम्रो अङ्गालोको न्यानो स्पर्श कसरी बयान गरौँ। मनमा उथल पुथल भएका भावनाका छहरू, मन चाहन्छ तिम्रो आकृति सधैँ हेरिरहन पाऊँ। छोडी संसारका रीति तिम्रै अङ्गालोमै आउँ। फेरि फेरि घुमाउला सानाले तिम्रो यादमा, जुन तारा पनि खसाइदेऊला तिम्रै नाममा।
बहिनीहरूको यो चाहिँ एउटा सङ आएको थियो होइन। अब मैले चाहिँ यो जस एकछिनपछि सबै मिक्सअप भएर चाहिँ भोलिलाई पर्सिलाई कहिले चाहिँ स्टक राखेको थाहा छ होइन। उसले चाहिँ जस राम्रै गाइरहेको थियो, त्यो नेक्स्ट वाला पनि राम्रै आउँछ।
अहिले भोकल चाहिँ अलि त्यो ट्युनमा नमिलेको हुनाले त्यति राम्रो साउन्ड आएन।
ओके ओके
नेक्स्ट टाइम चाहिँ योभन्दा बेटर ट्राई गर्नेछौँ।
ओके ओके।
हजुर दाजु।
भाइ के छ दिनभरि कस्तो भयो त आजको ट्रिप?
उहाँ चाहिँ यहाँको रेस्टुरेन्टको सबभन्दा ह्यान्डसम है, चक्लेटी बोय।
लागेको थियो तिम्रो अन्त?
हजुर, आज चाहिँ अलि अरू दिनभन्दा अलि बढी रमाइलो भयो यहाँ।
ओके, अब म आएपछि रमाइलो रमाइलो
कस्टमरहरू अलिक धेरै नै तपाईँ दाइ त हो नि त, रेस्पेक्टेबल है।
म जस्तो मान्छे पाउनु त हो त। हो ओके। अनि जस कस्टमरहरूलाई चाहिँ आज जस तिमीले चाहिँ जस कस्तो सर्भ गरेर आज जस
हजुर, त्यस्तो
बोल न बोल के भयो होइन दाइ?
तपाईँको चाहिँ अझै अपडेटहरू
ल फेरि अब म चाहिँ अहिले अबको एउटा नेक्स्टमा चाहिँ हाम्रो यहाँको एकजना दाइ, हाम्रो रेस्पेक्टेड दाइ चाहिँ रेस्पेक्टेड दाइ हुनुहुन्छ छवि दाइ। जस छवि दाइले चाहिँ आज दिनभरिमा चाहिँ के के गर्नुभयो र होइन, हाम्रो एचएफसीमा विशेष के के स्पेसल लाग्यो छवि दाइलाई चाहिँ म सोधिरहेको छु। दाइ नमस्ते।
नमस्ते भाइ।
दाइ के छ आजको हाम्रो चाहिँ एचएफसीमा स्पेसल के चाहिँ भयो अनि हामीहरूले चाहिँ?
आजको दिन चाहिँ वन्डरफुल डे थियो है।
ओके दाइ, सर okay ओके
आजको दिन चाहिँ इन्जोय नै गरियो। आज हाम्रो स्पेसलमा आज हाम्रो चिकन क्रन्ची गयो, चिकन अचार दियौँ हामीले।
ओके okay
मोमोको चटनी चाहिँ फ्यान्टास्टिक थियो। आजको नयाँ रेसिपी हो हाम्रो।
के छ? Okay
हामी चटनी प्रत्येक डे चेन्ज गर्ने गर्दछौँ।
okay
बाँकी हामी सबै गेस्टहरू कुनै कम्प्लेन बिना सबै गेस्टहरू सेटिस्फाई भएर गए।
यहाँनिर के
हाम्रो बिजनेस पनि राम्रो भयो।
okay
plus हाम्रो आज एउटा नयाँ पार्ट भनेको एउटा म्युजिक भिडियो सुट हुँदैछ हाम्रो बाहिर, भाइले देखाउनुहुन्छ होला हजुरलाई एकछिनमा।
okay okay okay
हाम्रो इन्भाइरोमेन्ट प्लस हाम्रो सर्भिस प्लस हाम्रो डिसिप्लिनलाई हामी एकदमै फोकस गर्दछौँ। त्यसको लागि हामीलाई एकचोटि सेवाको मौका प्लिज।
okay, thank you दाइ। उहाँ चाहिँ हाम्रो एकदमै एचएफसीको एकदमै मेजर पार्ट हुनुहुन्छ हाम्रो छवि दाइ। जस उहाँले चाहिँ एचएफसीलाई राम्रो टाइपले चाहिँ रनिङ गरिराख्नु भएको छ जस होइन। छवि दाइलाई चाहिँ म एकदमै साउट आउट दिन चाहन्छु होइन त। सो हाम्रो यता भोज सर पनि फ्रेममा हुनुहुन्छ। के छ सर, तपाईँले चाहिँ आज एचएफसीमा स्पेसल आज चाहिँ दिन कस्तो रह्यो, तपाईँको के चाहिँ स्पेसल लाग्यो सर?
आजको दिन चाहिँ एकदमै राम्रो भयो सर।
नानी स्टोरबाट उ लिएर आउनु त क्वालिटी
आजको दिन नसोचेको भयो सर।
ओके सर,
भुक्काको सुन, चाबी माग सेक्युरिटीलाई पहिला चाबी दियो।
बिहानदेखि के भएको थिएन सर, एकदमै ग्राहकहरू चेपचाप चेप भएर सर आजको बेला चाहिँ व्यस्तता धेरै भयो सर।
जस आजलाई चाहिँ हाम्रो कस्टमर एकदमै सेटिस्फाई छन्, जस रमाइलो भयो। अब फेरि अब साँझ हाम्रो
नसोचेको कुरा।
आउटडोरमा चाहिँ एउटा म्युजिक भिडियो चाहिँ सुट भइरहेछ, जस रमाइलो नै भइरहेछ। Let's see, अब मैले चाहिँ तपाईँलाई आउटडोर पनि देखाउँछु हाम्रो गार्डन चाहिँ कस्तो चाहिँ कुन टाइपले चाहिँ आजभोलि रनिङ भइरहेछ त एचएफसी भन्ने कुरा तपाईँलाई स्पेसल रूपमा मैले चाहिँ जस देखाउनु गइरहेको छु। सो एचएफसी हाम्रो इन आउटडोरमा चाहिँ जस अहिले एउटा सुट पनि भइरहेछ। सो के छ मेरो भाइ, ठिक छ होइन दाइ? के भाइ? सो ओके
टक्क सबजनाले एकचोटि एचएफसीमा भिजिट गरिदिनु पर्यो है। नयाँ भर्खरै भर्खरै ओपनिङ आएको छ, सबैजनाले साथ सपोर्ट एकचोटि सेवाको मौका अवश्य दिनु होला है त।
ओके
ल केटाहरूलाई ए बवाल छ है दाइले एकदम।
अनि दाइको लागि चाहिँ के भन्न चाहन्छौ तिमीले? ल ओके, ल फेरि हाम्रो पार्टनर पनि जो फ्रेममा देखिराख्नु भएको छ, उहाँलाई चाहिँ मैले जस टिकटक यताउता मैले पहिलादेखि नै चिनेको जस। अनि तपाईँले चाहिँ एचएफसीको बारेमा चाहिँ के चाहिँ भन्नुहुन्छ?
बबाल बबाल, यो घुम्नको लागि पनि हाम्रो पर्यटकीको लागि चाहिँ बबाल छ। र भित्र चाहिँ हाम्रो चिकनका परिकार बबाल बबाल पाइँदो रहेछ, जुन मैले भर्खरै टेस्ट गरिरहेको छु, एक नम्बर छ।
ओके,
अतेरा नजिकै रहेको हाम्रो धनगढी लाइनमा पद्मा हस्पिटलको नजिकै रहेको एसएफसी चिकन रेस्टुरेन्टमा भ्रमण गर्नुहोस्, बबाल तरिकाका।
Thank you तपाईँलाई। फेरि एउटा एचएफसीको स्पेसल रुममा तपाईँले पाडेको क्यारेक्टरमा किनकि हाम्रो एचएफसीको लागि चाहिँ भनिदिनु पऱ्यो सर.
यातेरिका मारिया चर्सी त खतरनाक रहेछ नि, एकचोटि भिजिट चाहिँ गर है डाउनाहरू।
Thank you sir, thank you तपाईँलाई एकदम एकदम धन्यवाद।
मासहरू।
होइन त यो मैले चाहिँ तपाईँलाई बाहिरको सेटअपहरू पनि देखाएँ। जस म चाहिँ अब एचएफसीमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम आउनु होला भन्न चाहन्छु, किनकि हामीले चाहिँ केही न केही स्पेसल दिने तयारीमा छौँ। जस एचएफसीमा अझै हामीले चाहिँ अर्को फ्राइडे, मेबी अर्को फ्राइडे चाहिँ हामीले कुनै न कुनै लाइभ स्पेसल प्रोग्रामहरू राख्ने सोचमा छौँ। होइन त एचएफसीको आज दिनभरिको जर्नी चाहिँ एकदम स्पेसल, एकदम बवाल नै रह्यो। होइन त मैले मेन त एचएफसीको एकदम आजको टार्गेट चाहिँ केटाहरूले मस्त एचिभ गर्नुभयो, त्यसको लागि चाहिँ ह्याट्सअप our boys होइन त एचएफसी स्टाफ। सो फ्रेममा फेरि एकजना फेरि मसँग एड भइसकेको छ आज एचएफसीको जे हो त होइन, ऊ चाहिँ एचएफसी एकदमै मेजर पार्ट नै हो खासमा दिनभरि।
वेटर। आज चाहिँ यो
यहाँनिर त खासमा पानीले आवाज आउँदैन होला।
हजुर हजुर
सो अलि नजिकै आएर मैले चाहिँ तिमीलाई सोधेँ कि सो आज चाहिँ हाम्रो एचएफसीमा के चाहिँ स्पेसल रह्यो र त के चाहिँ हामीले गऱ्यौँ भन्ने चाहिँ।
हस्। स्पेसल तपाईँहरूको चाहिँ चिकनको आइटमहरू है सबभन्दा बेस्ट यहाँको।
ओके ओके,
अनि त्यसपछि चाहिँ नि यहाँको डेकोरेसन पनि एकदमै राम्रो छ। लाइक हजुर एकदमै फोटो सुटिङ भिडियोहरू त्यस्तोको लागि है यहाँ अहिले पनि त्यही भइरह।
आउटडोरलाई चाहिँ एकदम हामीले। ओके ओके, Thank you तिमीलाई चाहिँ।
सो अरू केही? ल thank you दाइ।
okay ओके, सो हाम्रो एकजना फ्रेममा फेरि आइसक्नु भएको छ। तपाईँले चाहिँ एचएफसीमा फर्स्ट टाइम आउनुभयो कि हिजो अस्ति पनि आउनुभएको थियो?
यो देख्न चाहिँ मैले पहिलादेखि देखिरहेको थिएँ, तर यहाँ भिजिट चाहिँ फर्स्ट टाइम हो मेरो।
Okay okay
तर एकदमै राम्रो लाग्यो, एकदमै पिस वातावरण छ यताको, एकदमै राम्रो छ।
okay okay okay, तपाईँलाई चाहिँ एकदम एकदम welcome छ हाम्रो एचएफसीमा होइन।
आज सुट भइरहेको छ हाम्रो angle and thank you so much दाइ तपाईँलाई पनि।
ओके ओके, अनि
हाम्रो angle and arts YouTube channel अनि त्यसपछि टिकटक च्यानल हेरिदिनु होला।
ओके ओके
हामी भिडियोग्राफर अनि त्यसपछि फोटो सुट अनि म्युजिक भिडियो, सर्ट मुभीहरू हामी सबैको कामहरू गरिरहेको छौँ। माया गरिदिनु
ओके सर, मैले चाहिँ मलाई आउने काम चाहिँ एकदम तपाईँलाई पुर्याउने छु।
हस् दाइ।
हामीले चाहिँ स्पेसल रूपमा एचएफसीलाई अझै नै हामीले एक्सपान्ड गरेर तपाईँको।
हजुर, एचएसपीलाई अझै माथि पुऱ्याइदिनु होला, माया गरिदिनु होला, आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला। एकदमै राम्रो छ, फ्यामिलीसँग आएर खाना एकदमै राम्रो वातावरण छ दाइलाई एकदमै।
Okay, thank you, thank you तपाईँलाई। हामीले चाहिँ एचएफसीलाई अझै माथि लगेर त अझै एक्सपान्ड गरेर तपाईँको शुक्रबार र शनिबारलाई चाहिँ अझै हामीले नाइट म्युजिकहरू, लाइभ म्युजिकहरू राख्ने सोचमा छ। त्यो अब टाढाको नभए पनि नजिकको हाम्रो आर्टिस्टहरूलाई बोलाएर एकदमै रेस्पेक्ट तरिकाले हामीले केही न केही गर्ने सोचिरहेको छु। तपाईँ आइदिनु भयो, तपाईँको लागि एकदम धन्यवाद है त।
एचएफसी चाहिँ एकदमै नयाँ छ, एकदमै नयाँ भाइब छ, त्यही भएर हामीले पनि यहाँ सुट गर्न आएँ।
ओके ओके,
एकदमै राम्रो छ। ल दाइ, thank you, thank you, thank you.
thank you, thank you तपाईँलाई चाहिँ एकदम thank you है त। सो नेक्स्ट अब चाहिँ यता ललिपपवाला बहिनीदेखि अब आजको दिन चाहिँ एकदमै बवाल भएको थियो हाम्रो। बिहानदेखि बिहान जिमदेखि साँझ एचएफसीसम्मको यात्रा एकदम चिल भएको थियो। लास्टमा यो सुटिङको केटाहरूले पनि एकदम रमाइलो गर्नुभयो होइन, जे होस् रमाइलो भयो। एचएफसीमा तपाईँले एकचोटि भिजिट गर्नुभयो भने तपाईँले चिकनको टेस्टको लागि तपाईँले अन्त जानै पर्दैन। मेबी हामीले चाहिँ त्यस्तो तपाईँहरूलाई चाहिँ सर्भ गर्नेछौँ कि जस यो अत्तरिया कैलाली क्षेत्रलाई हामीले अब सस्तोमै चाहिँ एकदमै स्पेसल चिकन दिनलाई चाहिँ हामीले यो बनाएको हौँ। जस एकचोटि भिजिट गर्नु होला। Thank you, share, like, comment, subscribe.